नमस्ते, आज म चाहिँ यो ग्वारमरी चिल्ली कसरी बनाउने भन्ने चाहिँ यहाँ देखाउन गइरहेको छु भिडियो बनाएर। तपाईँहरूले राम्रोसँग यसको कमेन्ट गरिदिनु होला। सबभन्दा पहिला हामी ग्वारमरी चिल्लीको लागि यो टिमुरको गेडा र सुकेको खोर्सानी हाल्छौँ। त्यसपछि आएर चिल्ली, ओनियन यसरी हालिन्छ। यो गार्लिक चाहिँ नडढोस् भनेर चाहिँ हामीले अलिक पछि मात्रै हामी हाल्छौँ। पहिला गार्लिक हाल्यो भने चाहिँ अलिक डढ्छ। हट्छ। अब यसरी हामीले चाहिँ ग्वारमरी चिल्लीको लागि चाहिने सम्पूर्ण ओनियन, क्याप्सिकमहरू चाहिँ हामीले सोते गरिसकेका छौँ। त्यसपछि हामी अलिकति यसको लागि टमाटो हाल्छौँ। यो चाहिँ हामीले बजारमा पाउने नेपाली ब्रेकफास्ट ग्वारमरी भन्ने बल जस्तो सेपमा हामीले बनाएर राखिसकेका छौँ। यसलाई चाहिँ अब हामी यसरी हाल्दा पनि हुन्छ, यसलाई चाहिँ हामीले यो अलिकति सस बनाइसकेको छ, अहिले हामी हाल्छौँ। यसमा चाहिँ अलिकति हाफ कप जति टमाटर सस, अलिकति हामीले चिल्ली पेस्ट, पेपर, अब हामीले सिधै ग्वारमरीलाई यसमा हालेर ग्रेभ हुने गरी राम्रोसँग चलाउनुपर्छ। यो चाहिँ एउटा कस्तो खालको फ्राई हो, हेर्दा राम्रो हुन्छ। सेम यो चिकन चिल्ली जस्तै हो। अलिकति यसलाई सिजन ओइल हाल्नुपर्छ। यो चाहिँ भेजिटेरियन खाने मान्छेहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ, टेस्टी पनि हुन्छ, बल चाहिँ एकदम सफ्ट हुन्छ, फर्म आउँछ यसमा खाँदाखेरि चाहिँ भेजिटेरियनको लागि चाहिँ एकदम राम्रो हुन्छ। त्यसपछि आएर हामीले अलिकति हरियो चप कोरिएन्डर अथवा चप ओनियन हामीले हाल्न सक्छौँ। यो भयो सेवाको लागि। हाम्रो लगभग अब ग्वारमरी चिल्ली रेडी भइसकेको छ। हामी गर्छौँ। प्लेट एउटा यसरी हामीहरूले ग्वारमरी चिल्ली प्लेटिङ गरेर देखाउनु गइरहेको छौँ। यो चाहिँ पर्सन साइज यति जति हुन्छ। यसको माथि हरियो गार्निस गरेर हामीले खान सक्छौँ।